उम्मेदवारहरूलाई त्यो खाता खोलेर अनि निर्वाचन अधिकृतको कार्यालयमा र जिल्ला प्रशासन कार्यालयमा त्यसको जानकारी गराउनु पर्यो। निर्वाचन कार्यालयमा निर्वाचन आयोगसम्म हामी फरवर्ड गरिदिन्छौँ। त्यो गर्नु होला, त्यो पुगेन त्यो गर्नु होला, अन्यथा भोलि गरेका तपाईँको गतिविधि, आर्थिक गतिविधि अर्कै कानुनले समाइदियो भने यहाँहरूलाई नै अप्ठ्यारो पर्ने हो। यो सहजीकरणको लागि यसो गरेको छ निर्वाचन आयोगले प्रत्येक खाता खोल्ने अनिवार्य रूपमा भनेको छ, यो स्वैच्छिक होइन। त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब आचार संहिता त माघको 4 गतेदेखि लागू भइसकेको छ। हाम्रो प्रचार प्रसारको कार्यक्रम सुरु नभए पनि आचार संहिता पालना गर्नुपर्ने सम्पूर्ण नागरिक, राष्ट्रपतिदेखि व्यक्तिगत रूपमा र संस्थागत रूपमा सबैको तल मतदातासम्मको विभिन्न आचार संहिताका आचरणका विषयहरू छन्, को कोले के के पालन गर्नुपर्ने भनेर सबैको विषयगत रूपमा तोकेको छ निर्वाचन आयोगले आचार संहिता लागू भइसकेको छ। त्यसमा सबैले आफ्ना आफ्ना आचरण त पालन गर्नु नै पर्छ। अझ विविध कुराहरू कर्मचारी, शिक्षक, राजनीतिक दल, उम्मेदवार अनि मिडियाकर्मी पनि अब कसलाई मिडियाकर्मी भन्ने, कसलाई के भन्ने, यो पनि अलिकति अन्यलको विषय छ। युट्युब बनाउने अनि विभिन्न आफ्ना आफ्ना व्यक्तिगत प्रोफाइलहरू खोलेर अनि त्यसरी अपलोड गर्ने सिस्टम पनि छ अहिले, त्यसो गर्ने पनि गरेको छ।
यता आउनु क्या।
नेपाल सरकारले त्यसलाई कन्ट्रोल गर्न, त्यो मोनिटाइज गर्न गरेको छैन। ती कुराहरूको पालनादेखि लिएर सबैले विषयगत कुराहरू नेपाल सरकारका मन्त्रीहरू, नेपाल सरकार अनि पदाधिकारीहरू, नेपाल सरकारका पदाधिकारीहरू, प्रदेश सरकारका मन्त्रीहरू, पदाधिकारीहरू, स्थानीय तहका कार्यपालिका व्यवस्थापिकाका पदाधिकारी र सदस्यहरू, कर्मचारी, शिक्षक, सञ्चारकर्मी सबैले पालन गर्नुपर्ने आफ्नो आफ्नो आचरण छन्। सबैले आफ्नो आफ्नो पालन गर्नुपर्ने हुन्छ। के के रहेछन् भन्ने कुरा मोटामोटी यहाँ हाम्रो आचार संहिता अनुगमन अधिकृतज्यूहरूले प्रस्तुत गर्नुभयो। त्यति मात्रै पनि होइन, अझ डिटेलमा छ। यहाँहरूलाई विशिष्ट राजनीतिक दलले पालन गर्नुपर्ने आचरणको बारेमा सहायक प्रमुख जिल्ला अधिकारीज्यूले प्रस्तुत गर्नुभयो। अनि उम्मेदवारहरूले गर्ने आर्थिक गतिविधि, आर्थिक क्रियाकलापहरू यो निर्वाचनसँग सम्बन्धित, अरू व्यक्तिगत घरमा के काम छ के गर्नुहुन्छ त्यो कुराको होइन कि निर्वाचनसँग सम्बन्धित उम्मेदवारहरूले यो निर्वाचन अगाडि भयो, निर्वाचनमा गर्ने आर्थिक क्रियाकलापको बारेमा प्रश्नले प्रस्तुत गर्नुभयो। यहाँहरूलाई आचार संहिता अनुगमनको लागि भनेर जिल्लामा दुईजनालाई आचार संहिता अनुगमन अधिकृत भनेर